हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। सो हेलो, फाइनल्ली ग्रिन डे भएको छ आज। ग्रिनै ग्रिन, हरियो हरियो, जताततै हरियो, माथिदेखि तलसम्म हरियो। आज पक्कै पनि तपाईँहरूको पोर्टफोलियो पनि हरियो भएको होला। आज राम्रो बढेको छ मार्केट। आउनुहोस्, के के भयो सरसर्ती हामी हेरौँ। आज दिनभरि नै बाइङ प्रेसर देखिएको छ मार्केटमा हैन। सुरुको 15-20 मिनट चाहिँ राम्रै बढेको थियो, त्यसपछि घट्यो हैन। सुरुको यो लेभल छ नि हैन, यो 2676 सम्म नै आइपुगेन कि घट्दाखेरि, त्योभन्दा माथिबाटै माथितिर लाग्यो, त्यसपछि कन्सोलिडेट भयो यही एरियामा चाहिँ राम्रो अडियो कि त्यहाँबाट चाहिँ अनि एकैचोटि चाहिँ अन्तिमको एक घन्टामा मार्केट राम्रो बढोत्तरी भएर आज 19 अङ्कको वृद्धि भएको छ। आज 176वटा कम्पनीले कमाएको छ, 63वटा कम्पनीले गुमाएको छ, त्यसै गरी 4वटा कम्पनी जस्ता तस्तै अनचेन्ज रहेको छ। आज टप गेनर्समा हेर्ने हो भने अब लघुवित्तहरू छ है, लघुवित्त फाइनेन्सहरू आज राम्रो बढेको छ। WNLB, GLBSL, NFS, JFL, GMLI, त्यसै गरी टप लुजर्समा न्यादी, NLG, BHPL, CRBL, top turnovers यहाँ हेर्न सक्नुहुन्छ, टप भोल्युम, टप ट्रान्ज्याक्सन्समा होइन, पज गरेर हेर्नु होला। आज 9 अर्ब 47 करोडको कारोबार भएको छ। आज भोल्युम पनि धेरै आएको छ हिजो अस्तिको तुलनामा। त्यो हिजो 7.9 भनेपछि झन् 8 अर्बको भोल्युम आएको थियो भने आज त्योभन्दा 1.5 अर्ब बढी भोल्युम आज आएको छ, 9.4 अर्ब बढी भोल्युम चाहिँ आएको छ। के सङ्केत गर्छ त बजारले? पिभोट लगाएर हेरौँ होइन। अब यो 2704को प्रतिरोध त अब पहिलेदेखि नै कुरा गरिरहेकै हो। अब यो प्रतिरोधलाई कसरी अगाडि बढ्छ, यहाँबाट अगाडि कसरी बढ्छ, वेट एन्ड वाचको स्थितिमा रहन सक्छौँ। यो 2704लाई चाहिँ राम्रै भोलि ब्रेक गरेर माथि जान्छ भने हामीले केही बाइङ पनि भोलि लिन सक्ने स्थिति रहन्छ, किन भन्दाखेरि भोल्युम पनि आएको छ, यहाँनिर लिक्विडिटी लिएर माथि गएको जस्तो पनि देखिन्छ है। त्यही भएर चाहिँ अब 2704 ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ हामीले यहाँ R3को पहिलो टार्गेट राखेर जान सक्छौँ। 2800को टार्गेट राखेर चाहिँ हामी अगाडि बढ्न सक्ने स्थिति अहिलेको लागि रहेको छ। पिभोटबाट हेर्दाखेरि भयो। अब हामीले बोलिन्जर ब्यान्ड लगाउँ एउटा होइन। अब बोलिन्जर ब्यान्डको नि मिडल ब्यान्डबाटै माथितिर उकालो लाग्न खोज्नु भनेको राम्रो सङ्केत हो। जस्तै यहाँबाट हेर्ने भने यहाँनिर चाहिँ पहिला सुरु मिडल ब्यान्ड ब्रेक गर्यो, माथि पुग्न सकेन होइन। त्यसपछि तल्लो ब्यान्डमा नआउँदै यतातिर लिक्विडिटी लिएर कन्सोलिडेट भएर होइन, त्यसपछि अप्पर ब्यान्ड टेस्ट गर्यो, त्यसपछि अप्पर ब्यान्डलाई पुस गर्न खोज्यो होइन, अनि फेरि मिडल ब्यान्डसम्म झरेर चाहिँ अब यहाँबाट माथितिर लाग्ने हो कि भन्ने सङ्केत पनि बोलिन्जर ब्यान्डबाट हामी देख्न सक्छौँ। जस नेप्सेमा राम्रो सेन्टिमेन्ट बनेको हो कि आज भनी चाहिँ भोल्युमबाट पनि देखिन्छ। अनि यो जुन ग्रिन मारुबोजु क्यान्डल छ नि, यो 3 दिनको यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल होइन, 3 दिनको क्यान्डललाई चाहिँ इन्गल्फ गरिदिएको छ कि 3 दिनको क्यान्डल भन्दा नि माथि क्लोज भएको छ आज मार्केट। त्यही भएर यहाँनिर चाहिँ पोजिटिभ केही सङ्केत हामीले देख्न सक्छौँ, अर्ली साइन चाहिँ हामीले देख्न सक्छौँ है। अब 2800को लागि टार्गेट जान्छ कि जाँदैन भन्ने चाहिँ भोलि 2704 ब्रेक गरेर माथितिर लाग्छ भने हामी इन्ट्री गर्न सक्छौँ 2800को टार्गेट राखेर होइन। त्योभन्दा अगाडि चाहिँ 2704को प्रतिरोध थियो जुन, त्यो चाहिँ कट्नुपर्ने स्थिति छ सुरुमा है। अब हामीले भोल्युममा आज के केमा आएको छ भनेर हेर्दाखेरि NRN, CHDC यहाँ हेर्न सक्नुहुन्छ, टप टर्नओभर छ होइन। NRN, CHDC, HPPL, न्यादी, सप्तकोशी ब्याङ्क अनि PHCL, GHL। अब हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर र अब यहाँनिर हाइड्रो पावर सेक्टरै अनि माइक्रो फाइनेन्स सेक्टर आज राम्रो भोल्युमसहित कारोबार भएको छ। अनि फाइनेन्स सेक्टर पनि छुटाउन नहुने स्थितिमा भोल्युम राम्रो आएको छ। इन्डिभिजुअल सेक्टरमा गएर हेरौँ होइन, अब हाइड्रो पावरमा आज राम्रो पुल ब्याक दिएको छ मार्केटले, भोल्युमसहित 3.6 अर्बको भोल्युमसहित पुल ब्याक दिएको छ। यो पनि एउटा राम्रो सङ्केत हो। योभन्दा तल नजाने, अब बरु यतैतिर चाहिँ झुलिरहने टाइपको यस्तो यहाँ गयो फेरि यता आयो फेरि यता आयो होइन, यहाँनिर चाहिँ कन्सोलिडेट भएर यतैतिर भोल्युम लिएर अनि बल्ल माथितिर जाने हो कि भन्ने जस्तो पनि देखिन्छ। अब यो माथितिर ब्रेक भएर जान्छ, जस्तै अब 3876 होइन, यो अनि 3876देखि 3895 बिचको बिन्दुलाई ब्रेक गरेर चाहिँ माथितिर गयो भने चाहिँ हाइड्रो पावरमा इन्ट्री लिएर अझै माथिको 4200 4300कै हामीले टार्गेट राख्न पनि सक्छौँ होइन। यदि अब यतैतिर गएर फेरि 3844 45तिर जाँदाखेरि फेरि डाउन हुनु खोज्छ, फेरि लिक्विड लिन्छ, फेरि डाउन हुनु खोज्छ। अब यो एक हप्ता त यतैतिर कन्सोलिडेट हुने स्थिति पनि यसो देखिन्छ चाहिँ। अब तत्काललाई चाहिँ हामीले यो ब्रेक भएर गइसकेपछि मात्र इन्ट्री लिनुपर्ने स्थिति छ। तल इन्ट्री लिएर बस्नुभएकोलाई चाहिँ यहाँनिर ठिकै छ, बेच्नुपर्ने स्थिति छैन होइन। अब यहाँनिर चाहिँ यो लेभल आइसक्यो, इन्ट्री लिनै सक्नु भएको छैन भने चाहिँ यो लेभल जुन 2877 75देखिको 2895 बिचको त्यो जुन 20 अङ्कको पोइन्टलाई तोडेर माथि जान्छ भने चाहिँ त्यसपछि तपाईँहरूले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब हामीले इन्भेस्टमेन्ट सेक्टर हेरौँ होइन। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज राम्रो भोल्युमसहित अगाडि बढेको छ। अब जस्तै HIDCL, निफ्रा, यो तल तल भएको सेक्टरहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। HIDCL होइन, आज राम्रो भोल्युमसहित कारोबार भयो।
निफ्रामा पनि आज राम्रो भोल्युमसहित कारोबार भएको छ। इएनएल पनि आज राम्रो भोल्युमसहित कारोबार भएको छ। अब सिआइटी हेर्न सकिन्छ होइन। यस्तै यस्तै स्टकहरू चाहिँ हजुरहरूले इन्भेस्टमेन्ट सेक्टरमा पनि अगाडि बढ्न सक्नुहुन्छ। अर्को सेक्टर रहेको छ आज माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा राम्रो भोल्युमसहित यो पुरै यो 7-8 दिनकै क्यान्डललाई चाहिँ एकैचोटि इन्गल्फ गर्दै अगाडि बढेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा हामी पोजिटिभ भएर सोच्नु पर्दाखेरि चाहिँ तत्कालको फर्स्ट टार्गेट भनेको चाहिँ 5650 एरिया हुन्छ नि, यो एरियातिर चाहिँ अब माइक्रो फाइनेन्स दौडेको हो कि जस्तो पनि देखिन्छ। अब यसको लागि चाहिँ हामीले माइक्रो फाइनेन्सको इन्डिभिजुअल स्टकहरू चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै अब माथि नबढेको कि पहिलेदेखि नबढेर बसेको हुन्छ नि, जस्तै मेरो माइक्रो फाइनेन्स ठुलो लो क्याप भन्दा नि अब अलिकति हाइड्रो पावरमा जस्तै हाई क्यापतिर चाहिँ सिफ्ट हुनुपर्ने हो कि माइक्रो फाइनेन्सको पनि भन्ने जस्तो देखिन्छ। जस्तै मेरो माइक्रो फाइनेन्स भयो, आरएसडिसी भयो होइन, एफएमडिबिएल, यो जुन माइक्रो फाइनेन्सको हाई क्याप छ नि, जेबिएलबी, यिनीहरूतिर चाहिँ अब सिफ्ट हुनुपर्ने हो कि जस्तो पनि देखिन्छ। अहिलेको लागि माइक्रो फाइनेन्स पोजिटिभ रहेको छ है। अर्को भनेको फाइनेन्स सेक्टर त अब 2-3 दिनदेखि उडिरहेको छ होइन, राम्रै बढिरहेको छ। आज पनि भोल्युमसहित कारोबार भएको छ। हामीले फर्स्ट रेजिस्टेन्स अब यसलाई कसरी तोड्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जुन 3130को रेजिस्टेन्स छ नि, यो 3129देखि लिएर लगभग 3162सम्मको भनौँ न एरिया नै राख्ने हो भने चाहिँ यो एरिया भनौँ न, यो एरियालाई चाहिँ कसरी तोड्छ, कसरी माथि जान्छ भन्ने चाहिँ हामीले यसलाई यहाँनिर चाहिँ अब किन्नु यतातिर किन्नु भएकोले चाहिँ फर्स्ट सेलिङ चाहिँ यतैतिर गर्नु होला होइन, यो एरियातिर आउँदाखेरि सेलिङ गर्नु होला फर्स्ट सेलिङ चाहिँ। त्यसपछि नि फेरि तोडेर माथि जान्छ भने फेरि इन्ट्री लिन सक्यो। त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ माइक्रो यो फाइनेन्सलाई चाहिँ। अदर्स हेर्नु पर्दाखेरि अदर्समा आज भोल्युम चाहिँ छैन, अब यतातिर राम्रै झर्न खोजेको छैन, अब कन्सोलिडेट यतातिर भइरहेको छ, यतातिर लिक्विडिटी लिइरहेको छ भने रिस्क लिएर केही इन्ट्री लिन पनि सकिने स्थितिमा चाहिँ अदर्स सेक्टर पनि रहेको छ। अनि अब डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि अब आज राम्रै पुसअप गरेको छ होइन, राम्रै भोल्युम पनि आएको छ। डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ वाच लिस्टमा राख्नुपर्ने स्थिति रहेको छ। अब यसमा भोल्युम पनि छ, अब माथि पुस पनि गर्न खोजिरहेको छ होइन। अब यो एरियामा धेरै भयो नि त यो एरियामा बसेको, अब यहाँबाट केही ब्रेक दिन पनि सक्ने स्थिति पनि रहेको छ। डेभलपमेन्ट ब्याङ्कको इन्डिभिजुअल स्टकहरू चाहिँ हेर्नु होला, जस्तै एमएलबिएल होइन, एमडिबी, इडिबिएल, अनि त्यसपछि एसएडिबिएल, यस्तै यस्तै स्टकहरू चाहिँ अब आउँदो आउँदो दिनहरूमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब सरसर्ती हेर्दाखेरि जुन हाइड्रो पावर सेक्टर छ, हाइड्रो पावर सेक्टरमा पोजिटिभ माहौल बन्दैछ, यसमा सेलिङ गरेर भाग्नु पनि स्थिति छैन तलतिर किन्नु भएकोहरूले। अब माथितिर किन्ने हुने भने चाहिँ यो माथिको रेजिस्टेन्स ब्रेक मैले अघि नै भने, यो रेजिस्टेन्स ब्रेक भइसकेपछि मात्र बढ्दाखेरि चाहिँ प्रोफिटेबल हुन्छ जस्तो लाग्छ। नेप्से ओभरअल सेन्टिमेन्ट राम्रो छ, राम्रै लिक्विडिटी, राम्रै भोल्युमसहित आज राम्रोसँग बढेको छ, ग्रिन मारुबोजु क्यान्डल सहित बढेको छ। अब यसलाई फर्स्ट टार्गेट चाहिँ हामीले यो 2790 2800को एरियामा चाहिँ अब मार्केटले कसरी रियाक्ट गर्छ त्यसलाई पनि हेरेर हामीले अगाडि बढ्नुपर्ने स्थिति छ। सुरुमा चाहिँ हामीले 2800को टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। नेप्से पोजिटिभ आज राम्रो पोजिटिभ सङ्केत दिएको छ। अस्ति पनि यहाँनिर भोल्युमसहित ग्रिन क्यान्डल बनाएको थियो, त्यसपछि घट्न मानिरहेको थिएन, यही लेभलबाट घट्न मानिरहेको थिएन, त्यो यही लेभलबाट चाहिँ फेरि माथि बढ्ने स्थिति देखाएको छ। 2704 ब्रेक भएर माथितिरै बस्छ भोलि भने चाहिँ हामी बाईको लागि पनि हेर्न सक्ने स्थितिमा नेप्सेबाट रहेको छौँ। आजको लागि यति नै गरौँ। आज सबैको पोर्टफोलियो ग्रिन नै भएको अपेक्षा गर्छु। अब आउने दिनहरूमा सबैको ग्रिन नै होस्, माथि जाँदा मात्र कमाउने मार्केट छ, त्यही भएर ग्रिनको शुभ साइत आजै होस्, आजैबाट बढ्न थालोस् भन्दै पोजिटिभ माहौल हजुरहरूलाई छोड्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।